नमस्कार, यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज बरेलीको भारतीय पशु चिकित्सा अनुसन्धान संस्थानको 11औं दीक्षान्त समारोहलाई सम्बोधित गर्दै ग्रामीण क्षेत्रहरूमा सुलभ पशु चिकित्सा महत्वपूर्ण रहेको बताउनु भएको छ। उत्तराखण्डमा भारी वर्षाका कारण चारधाम यात्रामा लगाइएको अस्थायी प्रतिबन्ध आज हटाइएको छ। विश्वविद्यालय अनुदान आयोग यूजीसीले र्यागिङ रोकथाम अधिनियमहरूको अनुपालन नगरेकोमा 4 भारतीय प्रौद्योगिकी संस्थान, 3 भारतीय प्रबन्धन संस्थान सहित देशको 89 संस्थानहरूलाई नोटिस जारी गरेको छ। भारतीय उद्योग परिसंघ सीआईआईको एक उच्चस्तरीय व्यापार प्रतिनिधि मण्डल द्विपक्षीय व्यापार अनि निवेश सम्बन्धहरूलाई बलियो बनाउनको निम्ति श्रीलंका पुगेको छ। अनि विम्बल्डन टेनिस टुर्नामेन्ट 2025 आजबाट लन्डनको अल इङ्ल्यान्ड क्लबमा शुरू हुँदैछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, खोपले पशुहरूमा हुने बिरामीहरूको रोकथाममा महत्वपूर्ण भूमिका खेल्दछ। बरेलीमा भारतीय पशु चिकित्सा अनुसन्धान संस्थानको 11औं दीक्षान्त समारोहलाई सम्बोधित गर्दै राष्ट्रपतिले ग्रामीण क्षेत्रमा पहुँचयोग्य पशु चिकित्सा सेवाको महत्वमाथि प्रकाश पार्नुभयो। राष्ट्रपति मुर्मुले नियमित रूपमा पशु स्वास्थ्य मेलाको आयोजना गर्न समर्थन गर्नुभयो।
पशु कल्याण के लिए नियमित रूप से पशु आरोग्य मेलों का आयोजन होना चाहिए। इन मेलों के तहत गांव-गांव में कैंप, लगातार पशुओं की चिकित्सा होने पर पशुओं के साथ साथ समाज भी स्वस्थ रहेगा।
राष्ट्रपतिले पशु चिकित्सा पेशेवरहरूलाई पशुहरूको सेवा गर्ने नैतिक जिम्मेवारीप्रति आफ्नो प्रशिक्षण र उद्देश्यप्रति वचनबद्ध रहन प्रेरित गर्नुभयो। राष्ट्रपतिले भारतीय पशु चिकित्सा अनुसन्धान संस्थानले 135 वर्षको आफ्नो यात्रामा कैयौं उपलब्धिहरू हासिल गरेको बताउनुभयो। उहाँले यस संस्थानका वैज्ञानिकहरूको शोधले पशु चिकित्सा अनुसन्धानमा महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भन्नुभयो, भारतीय पशु चिकित्सा अनुसन्धान संस्थानले आफ्नो अनुसन्धान र रोग पहिचान मार्फत विश्वलाई दिशा देखाएको छ। यस संस्थानले पशु चिकित्सा अनुसन्धानमा मात्र नभएर ग्रामीण विकासमा पनि महत्वपूर्ण भूमिका खेलेको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले भन्नुभयो, भारतीय पशु चिकित्सा अनुसन्धान संस्थान पशु स्वास्थ्यको क्षेत्रमा मात्र छ। कोविड-19को बेला यस संस्थानद्वारा 2 लाख भन्दा बढ़ी परीक्षणहरू गरिएपछि यो तथ्य स्पष्ट रूपमा प्रकाशमा आएको छ। राष्ट्रपतिले आज एम्स गोरखपुरको दीक्षान्त समारोहको उद्घाटनमा पनि सहभागी हुनुहुनेछ। त्यहाँ उहाँले मेधावी विद्यार्थीहरूलाई मेडल प्रदान गर्नुहुनेछ। राष्ट्रपतिले भोलि बिहान उत्तर प्रदेशको पहिलो महायोगी गुरू गोरखनाथ आयुष विश्वविद्यालयको उद्घाटन गर्नुहुनेछ। दिउँसो राष्ट्रपतिले शैक्षणिक ब्लक अडिटोरियम और पञ्चकर्म केन्द्रको उद्घाटन गर्नुहुनेछ र सोनवर्षामा महायोगी गोरखनाथ विश्वविद्यालयको आरोग्य धाम परिसरमा छात्रावासको शिलान्यास गर्नुहुनेछ। उत्तराखण्डमा भारी वर्षाका कारण चारधाम यात्रामा लगाइएको अस्थायी प्रतिबन्ध आज हटाइएको छ। गढ़वालका आयुक्त विनय शंकर पाण्डेले यात्रा मार्गमा सवारी साधनको आवागमन नियन्त्रण गर्न जिल्लाधिकारीलाई निर्देशन दिएको बताउनु भएको छ। विगत 2 दिनदेखि निरन्तर वर्षाका कारण प्रमुख नदीहरूको पानीको स्तर बढेको छ। पहाड़ी क्षेत्रहरूमा पहिरोका कारण 100 भन्दा बढ़ी सड़कहरू अवरूद्ध भएका छन्। गंगोत्री र यमुनोत्री राष्ट्रिय राजमार्गहरू लगायत धेरै ठाउँमा पहिरो गएको सूचना प्राप्त भएको छ। मलबा हटाउन मसिन र कामदारहरू घटनास्थलमा खटिएका छन्, तर निरन्तर वर्षाले सड़क खोल्ने प्रयासमा बाधा पुर्याइरहेको छ। मौसम विभागले आज उत्तराखण्डका धेरै क्षेत्रमा मुसलधारे वर्षाको चेतावनी जारी गरेको छ र बासिन्दा र तीर्थयात्रीहरूलाई सतर्क रहन सल्लाह दिएको छ। विश्वविद्यालय अनुदान आयोग यूजीसीले र्यागिङ रोकथाम अधिनियमहरूको अनुपालन नगरेकोमा 4 भारतीय प्रौद्योगिकी संस्थान आईआईटी, 3 भारतीय प्रबन्धन संस्थानहरू आईआईएम र अलीगढ़ मुस्लिम विश्वविद्यालय सहित देशको 89 संस्थानहरूलाई नोटिस जारी गरेको छ। र्यागिङ सम्बन्धी यूजीसी अधिनियम 2009 अनुसार यससँग सम्बद्ध प्रत्येक संस्थाले विद्यार्थीहरूबाट अनुपालन आश्वासन र र्यागिङ विरोधी आश्वासन पत्र पेश गर्नुपर्ने हुन्छ। सूचना अनुसार बारम्बार अनुरोध गर्दा पनि यी संस्थानहरूले विद्यार्थीहरूबाट अनिवार्य र्यागिङ रोधी वचनबद्धता अनि संस्थानबाट अनुपालन वचनबद्धता पेश गरेनन्। र्यागिङ सम्बन्धी युजीसी अधिनियम 2009 को पालना सबै उच्च शैक्षिक संस्थानहरूले अनिवार्य रूपमा गर्नुपर्नेछ। अनुपालन नगर्दा युजीसी दिशानिर्देशहरू मात्र उल्लंघन हुँदैनन्, तर विद्यार्थीहरूको सुरक्षालाई पनि खतरामा पार्छ। नियमहरू उल्लंघन गर्ने 4 आईआईटीहरू बम्बई, खड़गपुर, पलक्कड़ र हैदराबाद हुन्, जबकि आईआईएमहरूमा मुम्बई, रोहतक र तिरुचिरापल्ली समावेश छन्। अन्य उल्लेखनीय संस्थाहरूमा एम्स रायबरेली र दिल्ली अनि आन्ध्र प्रदेश र हरियाणाका राष्ट्रिय डिजाइन संस्थानहरू पनि समावेश छन्।
रैगिंग संबंधी यूजीसी विनियम 2009 के अनुसार इससे संबद्ध प्रत्येक संस्थान को छात्रों का अनुपालन आश्वासन और रैगिंग विरोधी आश्वासन पत्र जमा कराना आवश्यक है। नोटिस के अनुसार इन संस्थानों ने बार बार कहने के बावजूद विद्यार्थियों से लिखित में अनिवार्य रैगिंग रोधी वचनबद्धता और संस्थानों से अनुपालन वचनबद्धता प्रस्तुत नहीं की है। रैगिंग संबंधी यूजीसी विनियम 2009 का अनुपालन सभी उच्च शिक्षण संस्थानों के लिए अनिवार्य है। नियमों का उल्लंघन करने वाले 4 आईआईटी संस्थानों की सूची में बॉम्बे, खड़गपुर, पलक्कड़ और हैदराबाद शामिल हैं, जबकि आईआईएम संस्थानों में बॉम्बे, रोहतक और तिरुचिरापल्ली के नाम शामिल हैं। अन्य उल्लेखनीय संस्थानों में एम्स रायबरेली और दिल्ली के अलावा आंध्र प्रदेश और हरियाणा में राष्ट्रीय डिजाइन संस्थान के नाम शामिल हैं।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतीय उद्योग परिसंघ सीआईआईको एक उच्चस्तरीय व्यापार प्रतिनिधि मण्डल द्विपक्षीय व्यापार अनि निवेश सम्बन्धहरूलाई बलियो बनाउनका निम्ति श्रीलंका पुगेको छ। 15 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व आईटीसी लिमिटेडका अध्यक्ष तथा सीआईआईका पूर्व अध्यक्ष सञ्जीव पुरीले गरिरहनु भएको छ। 29 जुनदेखि 2 जुलाईसम्म तय भएको यस भ्रमण श्रीलंकाका राष्ट्रपतिको भारतको राजकीय भ्रमणको क्रममा आयोजित उच्च स्तरीय व्यापार फोरमपछि हुने भएको छ। प्रतिनिधि मण्डलले श्रीलंकाका राष्ट्रपति अनुरा कुमारा दिसानायके, मन्त्री परिषद, निवेश बोर्ड र शीर्ष उद्योग जगतका नेताहरूसँग भेटघाट गर्नेछ। यस भ्रमणको उद्देश्य भारत श्रीलंका सम्बन्धमा हालैको गतिलाई अझ राम्रो बनाउनु र विनिर्माण, सेवा र प्रविधि जस्ता क्षेत्रहरूमा व्यापार बढाउनु हो। भारतीय जनता पार्टीले आज राष्ट्रिय जनता दलका नेता तेजस्वी यादवको वक्फ संशोधन अधिनियममाथिको विवादास्पद बयानको आलोचना गरेको छ। आज नयाँ दिल्लीमा पत्रकारहरूलाई सम्बोधन गर्दै पार्टी प्रवक्ता डाक्टर सुधांशु त्रिवेदीले भन्नुभयो, यसले स्पष्ट रूपमा देखाउँछ कि बिहार विधानसभाका विपक्षी नेताले न त संसदलाई न त न्यायपालिकालाई सम्मान गर्दछ। उहाँले भन्नुभयो, यो धेरै दुर्भाग्यपूर्ण छ कि हिजो मात्र पटनामा तेजस्वी यादवले एक सार्वजनिक सभामा सांसदले पारित गरेको कानूनलाई कुड़ेदानमा फ्याँकिने योग्य बताउनुभयो। आपतकालको सन्दर्भमा श्री त्रिवेदीले भन्नुभयो, यसले स्पष्ट रूपमा देखाउँछ कि 50 वर्षपछि इण्डिया गठबन्धनले संविधानलाई कुड़ेदानमा फ्याँक्ने मानसिकताबाट माथि उठ्न सकेको छैन।
न संसद का सम्मान, न न्यायपालिका का सम्मान। वोट बैंक की चाहत में जो कुछ बोला गया है तेजस्वी यादव और इंडी गठबंधन के अन्य नेताओं के द्वारा, उससे साफ है कि ये संविधान को कूड़ेदान में फेंकने की 50 साल पुरानी मानसिकता से बाहर नहीं आ पा रहे हैं।
विम्बल्डन टेनिस टुर्नामेन्ट 2025 आजबाट लन्डनको अल इङ्ल्याण्ड क्लबमा शुरू हुँदैछ। टुर्नामेन्ट 13 जुलाईमा पुरूष सिंगल्सको फाइनलसँगै समाप्त हुनेछ। दुई पल्टका डिफेन्डिङ च्याम्पियन कार्लोस अल्काराज, विश्व नम्बर 1 जानिक सिन्नर र 24 पल्टका ग्रान्ड स्लाम विजेता नोभाक जोकोभिच उपाधिको दावी गर्ने अन्य खेलाड़ीहरू हुन्। यस टुर्नामेन्टमा 4 भारतीय खेलाड़ीहरूले पुरूष डबल्समा भाग लिइरहेका छन्। रोहन बोपन्नाले बेल्जियमका स्यान्डर गिलसँग डबल्स खेल्नेछन् भने युकी भाम्ब्रीले अमेरिकाका रोबर्ट ग्यालोवेसँग डबल्स खेल्नेछन्। ऋत्विक बेलिपल्लीले रोमानियाका निकोलस ब्यारिएन्टोससँग र एन श्रीराम बालाजीले मेक्सिकोका मिगुएल रोयेसे भरेलासँग खेल्नेछन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि।
राष्ट्रपति द्रौपदी मुर्मुले आज बरेलीको भारतीय पशु चिकित्सा अनुसन्धान संस्थानको 11औं दीक्षान्त समारोहलाई सम्बोधित गर्दै ग्रामीण क्षेत्रमा सुलभ पशु चिकित्सा महत्वपूर्ण रहेको बताउनु भएको छ। उत्तराखण्डमा भारी वर्षाका कारण चारधाम यात्रामा लगाइएको अस्थायी प्रतिबन्ध आज हटाइएको छ। अनि विम्बल्डन टेनिस टुर्नामेन्ट 2025 आजबाट लन्डनको अल इङ्ल्याण्ड क्लबमा शुरू हुँदैछ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी 3:15 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।